सत्तारूढ दल गठबन्धनमा मचियो निकै ठुलो हंगामा। आफआफ्नो सिट दावी गरेपछि सत्तारूढ दल गठबन्धन फुटको संघारमा। के होला त यसबारे सम्पूर्ण जानकारी। सिट बाँडफाँडको परिणाम आउन आज या भोलि सक्ने सञ्चार मन्त्रीको दावी, तर उता भने सिट बाँडफाँडमा लचकता नदेखाउने आफआफ्नो अडान। नेपाली काङ्ग्रेसका नेता विश्वप्रकाश शर्मा झापाको क्षेत्र नम्बर 1बाट सर्वसम्मत उम्मेद्वार सिफारिस। केपी शर्मा ओलीको क्षेत्रमा चुनाव लड्दै जिग्री बोरो। के केपी शर्मा ओलीलाई धक्का देलान् त यसबारे सम्पूर्ण जानकारी। नागरिकता विधेयकमा पनि निकै ठुलो लफडा। एकाएक राष्ट्रपति विद्यादेवी भण्डारीले पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई बोलाएर गरिन् यस्तो ब्रिफिङ। नागरिकता विधेयकबारे विधान समितिको प्रतिवेदन राष्ट्रिय सभामा टेबल गरिँदै पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनलाई मिलाउनुहुन्छ, माओवादी केन्द्रले कमसेकम 50 सिट लिन्छ, नेकपा माओवादी केन्द्रका नेता एवं सचिव एवं शिक्षा मन्त्री देवेन्द्र पौडेलको भनाई। राष्ट्रपति विद्यादेवी भण्डारीको नागरिकता विधेयक विरुद्ध निकै कडा सक्रिय। एकाएक माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्डलाई रातारात बोलाएर दिइन् यति कडा आदेश। पुष्पकमल दाहाल प्रचण्ड पनि राष्ट्रपति विद्यादेवी भण्डारीसँग आक्रोशित। नागरिकता विधेयकमा राजनीतिकरण नगर्न राष्ट्रपतिलाई पुष्पकमल दाहाल प्रचण्डको सुझाव। नागरिकता विधेयकमा राष्ट्रपतिको चासो। एकै दिन प्रचण्ड र माधव कुमार नेपालसँग संवाद गर्न बोलाएपछि जताततै निकै ठुलो तरङ्ग। राष्ट्रपतिको भेटमा प्रचण्ड नागरिकता विधेयकमा तपाईँ र हाम्रो धारणा एउटै भएको भनाई। गठबन्धन सरकारमा पनि मचियो निकै ठुलो हैलाखैला। गठबन्धनका शीर्ष नेताहरूलाई चुनावी क्षेत्र रोज्नै मुस्किल। नेताहरूको जम्बो टोलीमै नेकपा एमालेमा फर्किएपछि केपी शर्मा ओलीले स्वागत गर्दै गरे यति ठुलो घोषणा। चोलेन्द्र शमशेर जबरासँग आज पनि बयान लिँदै महाभियोग सिफारिस समिति। दुनियाँलाई नै आश्चर्यचकित बनाएर निर्वाचन जित्ने केपी शर्मा ओलीको दावी। डडेलधुरामा देउबाले केही नगरेको जिकिर। गठबन्धन सरकारमा मचियो निकै ठुलो भाँडभैलो। सबै दलले आफआफ्नो सिटको दाबी नछाडेपछि गठबन्धन दल टुट्न सक्ने। यता कैलालीको क्षेत्र नम्बर 5 को उम्मेद्वारका लागि काङ्ग्रेसबाट प्रधानमन्त्री शेरबहादुर देउबाकी पत्नी आरजू राणाको नाम एकल सिफारिस। हर्क साम्पाङको चेतावनी, गाली गर्ने विरुद्ध मुद्दा चलाइनेछ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आगामी मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको सिट बाँडफाँड र मोडालिटीको विषयमा सत्तारूढ 5 दलीय गठबन्धनमा आबद्ध शीर्ष तहमा नै असहमति देखिएपछि गठबन्धन टुट्ने सङ्केत देखिएको हो। गठबन्धनले बनाएको कार्यदलको पटक पटकको बैठकमा सिट बाँडफाँडको मोडालिटी र सङ्ख्यामा असहमति भएपछि सो विषय शीर्ष तहमा पुगेको थियो। तर बुधबार बसेको शीर्ष तहको बैठकमा समेत नेताहरूले आफ्ना आफ्ना दलको बार्गेनिङ राखेपछि कार्यदलमा जस्तै सिट सङ्ख्या र मोडालिटीमा पनि विवाद चर्किएको छ। कार्यदलको सहमति जुटाउन नसकेपछि शीर्ष नेतृत्व तहलाई सिट सङ्ख्या र मोडालिटीबारे निर्णय गर्ने गरी प्रतिवेदन बुझाएको थियो। तर शीर्ष तहमा पनि सङ्ख्या र मोडालिटीबारे दावी भयो, सहमति भएन। बुधबारको बैठकपछि गठबन्धन आबद्ध दलका शीर्ष नेताहरूले बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउबा, नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा, सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता नारायण काजी सुरेश, नेकपा एकीकृत समाजवादीका पार्टीका अध्यक्ष माधव कुमार नेपाल, जसपाका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाका नेताहरू सहभागी रहेका थिए। उनीहरूको बैठकमा सिट बाँडफाँड नमिलेपछि असहमति भएको बताइएको छ। गठबन्धन टुट्न सक्ने बताइएको हो। बैठकमा काङ्ग्रेसका शीर्ष नेताहरूबाटै चुनावी तालमेल गर्दा आफूहरूले 100 सिट पाउनुपर्ने दाबी पेश भएको हो। यसैगरी नेकपा माओवादी केन्द्रले केन्द्रले बैठकमा 60 सिटको यसअघिको अडान दोहोऱ्याएको छ। कार्यदलको बैठकमा समेत काङ्ग्रेस र माओवादी केन्द्रको सोही अडान रहेको थियो। यसैगरी शीर्ष तहको बैठकमा नेकपा एकीकृत समाजवादीले 40, जसपाले 32 र जनमोर्चाले 2 सिटको दावी पेश गरेका छन्। यसअघिका कार्यदलको बैठकमा जस्तै सबै दलका तर्फबाट आफआफ्ना दावी आएपछि बैठकमा ठोस सहमति जुट्न नसकेको हो। दर्शक महानुभावहरू, कतिपय नेताहरूले अब गठबन्धन टुट्छ समेत भनेर आकलन समेत गरिसकेका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य तथा प्रधानमन्त्री शेरबहादुर देउबाकी पत्नी आरजू राणा आगामी निर्वाचनमा कोइलाली क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभामा सिफारिस भएको बताइएको छ। यता हर्क साम्पाङले चेतावनी दिँदै गाली गर्ने विरुद्ध मुद्दा चलाइने चेतावनी दिएका छन्। प्रचण्डले गठबन्धनलाई मिलाउनुहुन्छ, माओवादी केन्द्रले कमसेकम 50 सिट लिने माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलले बताएका छन्। नागरिकता विधेयकबारे विधेयन समितिको प्रतिवेदन राष्ट्रिय सभामा टेबल गरिने भएको छ। सिट बाँडबाँडको परिणाम आज आउन सक्ने सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले ठोकुवा गरेका छन्, तर नेताहरू भने असहमति रहेको बताइएको छ। केपी शर्मा ओलीको क्षेत्रमा धुर्मुसका भाइ अर्थात् कुमार कटेलका भाइ जिग्री बुरो केपी शर्मा ओलीसँग स्वतन्त्र रूपमा प्रतिस्पर्धा गर्दै भएका छन्। विश्वप्रकाश शर्मा झापाको क्षेत्र नम्बर 1बाट सर्वसम्मत उम्मेद्वार सिफारिस भएका छन्। काङ्ग्रेसको तर्फबाट भने राजधानी सार्ने हतारोले लुम्बिनीमा गठबन्धन दलभित्रै असन्तुष्टि चुलिएको छ। गृहमन्त्रीको चासोपछि हच्किएको बताइएको छ। यता दर्शक महानुभावहरू, दर्शकबिन, नागरिकता विधेयकमा राष्ट्रपति विद्यादेवी भण्डारीले निकै खतरनाक एक्सन लिएको बुझिएको छ। एकै दिन पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई बोलाएर संवाद गरेको बुझिएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल नागरिकता ऐन 2063 संशोधन गर्न भनेको विधेयक र सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयकमा राष्ट्रिय सहमतिमा जुटाउने प्रयास सन्दर्भमा हिजो नेकपा माओवादी केन्द्रका अध्यक्ष र नेकपा एकीकृत समाजवादीका नेताहरूसँग अलग अलग भेटवार्ता गरेकी हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयकका सम्बन्धमा जिज्ञासा राख्दै यसबारेमा संसदमा भएका दलहरूलाई साझा धारणा बनाउन पछिल्लो समयमा पहल गर्दै आएकी छिन्। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक आम जनताको जीवनसँग प्रत्यक्ष सरोकार राख्ने विषय भएकाले इतिहासदेखिकै विषय अध्ययन गरेर राष्ट्रिय धारणा बनाएर विधेयक पारित गर्नुपर्ने मा त्यसो हुन नसकेको भन्दै चिन्ता र चासोसहित आफूले सन्देशसहित विधेयक संविधान सभा फिर्ता प्रतिनिधि सभामा फिर्ता गरेको स्पष्ट पारेकी छिन्। दर्शकबिन, यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारी र नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरूबीच भेटवार्ता भएकोमा बुधबार शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारी र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरूबीच नागरिकता विधेयकका बारेमा छलफल भएको थियो। शीतल निवासमा राष्ट्रपतिको छलफलमा अध्यक्ष प्रचण्ड, वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उपाध्यक्ष कृष्णबहादुर महरा, उपमहासचिव द्वय वर्षमान पुन अनन्त र जनार्दन शर्मा सहभागी रहेका थिए। हिजोको भेटमा राष्ट्रपति भण्डारीले नागरिकता विधेयकमा राष्ट्रिय सहमति गरेर जान सुझाव दिएकी थिइन्। राष्ट्रपति विद्यादेवी भण्डारीले उक्त सुझाव दिएपछि प्रचण्डले नागरिकता सम्बन्धी समस्या समाधान गर्न विधेयक ल्याएको दावी गरेका छन्। हिजोको भेटमा भण्डारीले प्रचण्डसँग विशेष गरी वैवाहिक अङ्गीकृतलाई नागरिकता दिन समय तोक्ने विषय नराखेकोमा असन्तुष्ट जनाइएको छ। यसैबीच जवाफमा प्रचण्डले आफ्नै अग्रसरमा राज्य व्यवस्था तथा सुशासन समितिमा रहेको नागरिकता सम्बन्धी विधेयकमा वैवाहिक अङ्गीकृतमा 7 वर्षे प्रावधानको व्यवस्था राखिएको बताएका छन्। प्रचण्डले नागरिकता विधेयकमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हुँदाखेरि देखि नै सहमति भएको विधेयक ल्याएको प्रश्न पारेका छन्। ओली सरकार हुँदा सहमति भएको विधेयक हुबहु ल्याएको उक्त विधेयकमा राजनीतिकरण नगर्न प्रचण्डले राष्ट्रपति विद्यादेवी भण्डारीलाई घुमाउरो पारामा चेतावनी दिएका छन्। हिजो ओलीजीले विधेयक 5 महिना होल्ड गर्नुभयो, संसद विघटनपछि अध्यादेश ल्याउनु भयो, अहिले हामीले ल्याएको विधेयकमा नयाँ कुरा के नै छ र भन्दै उल्टो प्रश्न प्रचण्डले गरेका छन्। यसमा बढी राजनीतिकरण गरियो, राजनीतिकरण नगरियोस् प्रचण्डले राष्ट्रपति विद्यादेवी भण्डारीलाई घुमाउरो पारामा चेतावनी दिएको समेत कतिपयले बुझेको बताएका छन्। दर्शकबिन, यसैबीच यता महाभियोग सिफारिस समितिले आज पनि निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग बयान लिने भएको छ। जबरालाई महाभियोग सम्बन्धी 43 प्रश्नमध्ये बिहिबार 4वटा मात्र प्रश्न सोधिएको थियो। जबराले संसदीय समितिमा 4 घण्टामा 4वटा प्रश्नको मात्र जवाब फर्काइदिएका छन्। बयानका क्रममा उनले 2078 असार 28 गतेकै शेरबहादुर देउवा नेतृत्वमा सरकार बनाउने गरी जारी गरिएको परमादेशकै कारण महाभियोग लगाइएको भए त्यसमा आफ्नो कमजोरी देखाउन पनि चुनौती दिएका छन्। महाभियोग प्रस्ताव दर्ता भएपछि 6 महिनादेखि निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग प्रतिनिधि सभाको महाभियोग सिफारिस समितिले बयान लिन सुरु गरेको छ। अन्ततः दर्शक महानुभावहरू, चोलेन्द्र शमशेर जबरासँग आज पनि बयान लिने बताइएको छ। दर्शक यसैबीच यता सुदूरपश्चिम प्रदेशमा नेकपा एकीकृत समाजवादीमा आबद्ध नेताहरूको जम्बो टोली नै एक नेकपा एमालेमा फर्किएको छ। उनीहरूलाई बुधबार महेन्द्रनगरमा आयोजित जनसभामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्वागत गरेका छन्। नेकपा एमाले विभाजनपछि नेकपा एकीकृत समाजवादीमा सक्रिय रहेकी प्रतिनिधि सभा सदस्य बीना बुढाथोकी, सुदूरपश्चिम प्रदेशसभा सदस्य तारा लामा तामाङ, समाजवादीका सुदूरपश्चिम प्रदेश कमिटिका पूर्व अध्यक्ष विक्रमबहादुर साई, बेदकोट नगरपालिका पूर्व मेयर समेत रहेका समाजवादीका जिल्ला उपाध्यक्ष अशोक कुमार चन्द सहितका नेताहरूको जम्बो टोली नै नेकपा एमालेमा प्रवेश गरेको छ। यस्तै बुधबार मात्रै बर्खास्तमा परेका सुदूरपश्चिम प्रदेश सरकारका भौतिक पूर्वाधार राज्यमन्त्री कुलवीर चौधरी पनि नेकपा एमालेमा फर्किएका छन्। उनीहरू सबैलाई अध्यक्ष केपी शर्मा ओलीले गम्छा उडाएर स्वागत गरेका थिए।